नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी गोठाटार 9 मा बोध नलेज फ्याक्ट्रीमा आइपुगेका छौँ। महिला उद्यमी हुनुहुन्छ, उदाहरणीय काम गरिराख्नु भएको छ, बिमला हुमागाईंज्यू हुनुहुन्छ। पेपर न्यापकिनदेखि लिएर टिस्यु पेपरहरूदेखि लिएर बटर नानको प्याकेजिङको बाहिरको पेपरहरूदेखि लिएर अन्य अन्य थुप्रो उत्पादन गरिराख्नु भएको छ। फ्याक्ट्री भरिभराउ छ। यसमा चाहिँ उहाँले के कसरी गरिराख्नु भएको छ, कसरी प्रेरित हुनुभयो यो काम गर्नलाई भनेर बुझ्नलाई चाहिँ यहाँ आएका छौँ। र यसको सम्भावना सँगसँगै सम्भावनाहरू के के छन्, त्यसका साथै चुनौतीहरू पनि के छन्, एउटा महिला उद्यमीलाई कतिको सहज छ, स्थानीय सरकारहरू अन्यको के छ सपोर्ट उहाँहरूलाई भनेर सम्पूर्ण रूपमा विवरण बुझ्नलाई चाहिँ सबैलाई काम लाग्ने भिडियो चाहिँ आज देखाउनलाई गोठाटार 9 मा आइपुगेका छौँ। म्याम नमस्ते, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा हजुरलाई।
नमस्ते, यहाँलाई पनि स्वागत छ यहाँ हाम्रो फ्याक्ट्रीमा।
कसरी सुरु भयो? महिला उद्यमी हुनुहुन्छ, आँट गर्नुभएको छ, मेसिनहरू ठुलो मेसिन तिनवटा देखिरहेको छौँ हामीले, अरू थप योजना छ भनिराख्नु भएको छ, के के कसरी सहयोग कसरी सुरु गर्नुभयो यसको बारेमा भनिदिनु न थोरै।
यो चाहिँ अब मैले 2077 सालदेखि नै पेपरकै काम गरिरहेको हो।
हजुर।
पेपरमा पनि छापाखाना अनि सेनिटरी प्याड न्यापकिनहरू नै म बिक्री गर्थेँ अनि पुस्तकहरू पनि छाप्ने बिक्री गर्ने गर्थेँ। अनि पेपरको मार्केट राम्रो लागेर र आफूलाई पनि पेपर सम्बन्धी कामहरू गर्नमै इन्ट्रेस्ट भएको भएर चाहिँ मैले यो खोल्न योजना बनाएको।
ए कति कति वर्ष भयो सुरुवात सञ्चालन गर्नुभएको चाहिँ यो?
अब संस्थाको चाहिँ स्थापना भएको 77 सालमा हो, यो चाहिँ हालसालै मात्रै हो।
ए 77 सालमा, अर्को चाहिँ संस्था चाहिँ 77 सालमा।
संस्था स्थापना चाहिँ 77 सालमा भएर हाम्रो छापाखाना र पुस्तक किनबेच भइरहेको थियो होइन। अनि यो चाहिँ टिस्यु पेपर न्यापकिन गरेको चाहिँ यो हालसालै हो।
ए यो चाहिँ हालसालै है।
हजुर।
सुरुमा चाहिँ पहिला योभन्दा अगाडि चाहिँ के के गर्नुहुन्छ, थोरै विगतको बारेमा तपाईँको आफ्नो बारेमा भनिदिनु न, के गर्नुहुन्थ्यो?
विगतको बारेमा चाहिँ म योभन्दा पहिला हाम्रो सुरुमा चाहिँ ढाका कपडा उद्योग थियो मेरो माइतमा, बच्चा बेलामा गर्ने होइन।
ए हजुर।
त्यस पछाडि हाम्रो रक्सीको होलसेल डिलर थियो, व्यवसायबाटै आएको भनौँ न हाम्रो कथा। त्यस पछाडि मैले स्कुलहरूमा कलेजहरूमा लगानी गरेर काम गरेर स्कुल कलेजहरूमै थिएँ म आबद्ध। त्यो अनि सँगसँगै यो त्यसमा आबद्ध, त्यो संस्थाहरूमा आबद्ध हुँदाहुँदै पनि मैले चाहिँ आफ्नै पनि केही गरौँ न, अरू थप केही गरौँ भन्ने उद्देश्यले चाहिँ यो बोध नलेज स्थापना गरेँ। अब यो ग्रुप अफ कम्पनीको कन्सेप्टमा हो होइन। अब यो बोधबाट चाहिँ अनि बोध ब्रान्डको चाहिँ टिस्यु पेपर न्यापकिन पेपरहरू चाहिँ बजारमा ल्याउँ भनेर यो स्थापना गरेको
अन्य व्यवसाय छोडेर यहाँ पुगे भन्नुभयो। कागजसँग पछिल्लो समयको लास्ट टाइमको कागजसँग चाहिँ त्यही रिलेटेड नै गरौँ, सम्बन्धित नै यही हुनसक्छ भनेर।
हो। हो, 77 सालदेखि चाहिँ यो स्थापना गरेदेखि चाहिँ मैले कागजको भेराइटी चाहिँ चेन्ज भयो, तर कागज चाहिँ कागजै गरिरहेछ अहिले पनि। र पछिसम्म पनि अब चाहिँ नितान्त कागज मात्रै गर्ने, अनि पछि केही गरिहाल्यो भने कलेजसम्म चाहिँ इन्ट्रेस्ट छ होइन, नत्र भने सबै कागजसँग सम्बन्धितै मात्रै गरौँ भन्ने योजना छ।
हजुरको पढाइ चाहिँ के सम्बन्धितको थियो भन्नुभयो?
मेरो पढाइ बिबिएस थियो, साथसाथै ल पनि हो। अब कम्प्लिट भएको छैन ल चाहिँ।
लको मान्छे, बिबिएसको मान्छे, यतै बिबिएस त हुन त रिलेटेड नै भयो होइन, बिजनेस माइन्डको हिसाबले।
बिजनेस ल नै थियो, ल पनि बिजनेस ल नै थियो।
ए हजुर।
त्यो चाहिँ कम्प्लिट भएको छैन, अब कम्प्लिट पनि होला।
यो पेपर नेप्किन गर्ने भनिसकेपछि अन्य अब थुप्रो के के भेराइटी बनाउँछ भन्नुभयो यता चाहिँ?
हामीले यहाँनिर अहिले चाहिँ यो योजना चाहिँ अझै थप मसिनको छ, सबै मसिन आइसकेकै छैन होइन। यसमा अहिले चाहिँ हाम्रो किचन टावल, टोयलेट पेपर अनि न्यापकिन पेपर, एल्युमिनियम फोइल अनि बटर नानको चाहिँ ऱ्यापिङ पेपर पनि बन्छ।
ए बटर नानको ऱ्यापिङ पेपरहरू, अघि नै हामीले सुरुवातमा भन्न बिगाऱ्यौँ क्या हो, बटर नानको ऱ्यापिङ पेपर भयो त्यो चाहिँ होइन।
हजुर हजुर। हो हो
भनेपछि पाँच छ भेराइटी, छ भेराइटी जस्तो बनाइराख्नु भएको छ अहिले।
हो हो। अझै पप अफ अनि बक्स टिस्युहरू, पकेट टिस्युहरू अनि अब सेनिटरी प्याड, डाइपर यो थप योजनाहरूमा छन्।
ए त्यो सबै बनाउनुहुन्छ?
हजुर, अब निकट भविष्यमा समयले साथ दिँदै जाँदा त्यो पनि छ योजना।
यति धेरै बनाइराख्नु भएको छ मेसिनहरू। मेसिनहरू चाहिँ कसरी सुरुमा लगानीको हिसाबले चाहिँ कसरी गर्ने होला, के गर्ने होला, अथवा मेसिन कहाँबाट ल्याउने होला भनेर अध्ययन चाहिँ कसरी गर्नुभयो यसको बारेमा चाहिँ?
यो चाहिँ यस्तो छ, अब यो सुरु सुरुमा चाहिँ कस्तो भने धेरैतिरबाट बुझ्दाखेरि उहाँबाट यति कति लगानी गर्नुहुन्छ, कस्तो मसिन चाहियो भन्ने कुराहरू आउँछ। अनि हामीले चाहिँ हाम्रो लगानी अनुसारको कुरा गर्दाखेरि चाहिँ अनुमान गऱ्यो भन्दा धेरै फरक हुँदो रहेछ। किनभने म यतिको लगानी गर्छु भनेर अनुमान गरिन्छ, त्यो एउटा कल्पना सपना भनौँ न, तर त्यो गर्दै जाँदाखेरि चाहिँ आफूले ठ्याक्कै भनेको मसिन चाहिँ त्यो तयारी नभएर बनाउनु पर्ने पनि अवस्था हुँदो रहेछ होइन। जस्तै त्यो मसिनहरू हामीले बनाउन अर्डर गरेर चाहिँ कस्टमाइज गरेर बनाउन लगाएको मसिनहरू हो यिनीहरू होइन।
ए अँ।
अनि किनभने बनाएको मसिन ल्याउँदा तुरुन्तै ल्याउन पाइयो, तर अब मेन्युअल हुन्छ, त्यसको लागि कामदारहरू बढी चाहिन्छ। अनि उहाँहरूले भन्नुहुन्छ जस्तै अब तपाईँहरूले तयारी मसिन लगेर अहिले भइरहेको हामीसँगै भइरहेको मसिन त्यो पनि नराम्रो होइन, मेन्युअल हो, तर कामदारहरू चाहिँ बढी लाग्छ है भन्यो भने अब अहिलेको परिवेश पनि हेर्नु पर्यो होइन, कामदारहरू पाउन अलिक चुनौतीपूर्ण छ नि त। त्यो भएको भएर बरु ठिक छ, फुल्ली अटोमेटिक कि नभयो भने त्यसको अल्टरनेटिभ भनेको सेमी अटोमेटिक मसिनहरू लाउन भन्ने हुन्छ। त्यो गरेर चाहिँ हामीले लिएर आएको।
ए यो मेसिनहरू चाहिँ त्यो मेसिन चाहिँ कुन कुन कति कति पर्ने के रहेछ?
हजुर,
यो चाहिँ नेप्किनको भयो होइन, नेप्किन टिस्यु पेपरहरू भयो होइन।
ओ यो न्यापकिन, ओ
यो चाहिँ कति कति पर्दो रहेछ, कहाँबाट अर्डर गर्नुभयो?
यो इन्डियाबाट लिएर आएको, सबै इन्डियाबाट लिएर आएको।
ए सबै इन्डियाबाट ल्याउनु भयो यो? यो चाहिँ कति कति पर्ने रहेछ? यो चाहिँ कस्टको हिसाबले चाहिँ के कस्तो रहेछ?
कस्टको हिसाबले
मिनिमाइज गरेर ल्याएँ भन्नुभयो होइन?
कस्टमाइज गरेर यसलाई आफ्नो हिसाबले बनाएर लिएर आएको हो।
ए हजुर
अब यो अहिले तिनटै मसिनको कुरा गरौँ, छुट्याएर नभनौँ होइन।
हजुर हजुर हजुर।
तिनटै मसिनको गर्दाखेरि एकको एक कटेको छ।
1 करोड। यो मेसिन मात्र 1 करोड भयो।
हो,
यसमा लाग्ने कच्चा पदार्थहरू चाहिँ बेग्लै भयो होइन?
त्यो बेग्लै हो। यो त मेसिन मात्रै, यहाँ पार्ट्स ल्याएर इभन त्यो यसलाई ल्याएर यहाँ फिट गर्दा केही एक्स्ट्रा चाहियो अथवा जोड्नु पऱ्यो भने चाहिँ पठाइदिनुहुन्छ उताबाट मेसिनसँग रिलेटेड। त्यो बाहेक बनाउने कुरा त र मेटेरियल त फरकै भइहाल्यो नि, फरक ल्याउनु पऱ्यो त्यो चाहिँ।
यो महिला उद्यमी पनि हुनुहुन्छ, महिला उद्यमी भएर काम गर्न चाहिँ नेपालमा कतिको सहज रहेछ, के रहेछ अनुभव चाहिँ के रह्यो?
अब हाम्रो जस्तो देशमा, पितृसत्तात्मक देशमा चाहिँ सबैभन्दा चुनौतीपूर्ण महिला हुनु नै छ कि, महिला हुनु नै चुनौती छ।
ए
त्यसमाथि पनि महिलाले केही गर्छु भन्दा घरबाटै एउटा द्वन्द्व सुरु हुन्छ, घरको लडाइँ एउटा जितेर अनि बजारमा आउनुपर्छ होइन। अब यो लडाइँहरू चुनौतीहरू थुप्रो छन्। कहिले महिला भएकै कारणले कतिपय अवस्थामा गर्दै जाँदाखेरि ठगिन्छ पनि होइन। अब 10 रुपियाँ पर्ने चिजलाई 100 रुपियाँ पनि भनिदिनुहुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा साँच्चीकै लगानी चाहिरहेको हुन्छ होइन। अब त्यो हिसाबले भन्दाखेरि अलि अर्कै सेन्सले पनि बुझिदिनुहुन्छ। चुनौती धेरै खालका छन्। अब बजारकै कुरा गर्दा पनि यस्तो हो, महिला भएरै गर्न नसकिने भन्ने त केही पनि छैन त्यो होइन।
हजुर हजुर।
त्यसको उदाहरण त म आफै हो, महिला भएर गर्न सकिँदैन भन्ने चाहिँ मलाई केही पनि लाग्दैन। तर के हुन्छ भने अब घरको सबै कुरा काम सकेर अब आफ्नो व्यक्तिगत जिन्दगी, छोराछोरी, घर परिवार, व्यवहार, पढाइ, यी सबै कुराहरूलाई समाजमा अब आउने चुनौतीहरूलाई फेस गर्दै आउनलाई गर्दाखेरि असम्भव चाहिँ हुँदैन। चुनौती चाहिँ छ, हरेक पाइलामा छ चुनौती, तर असम्भव चाहिँ के पनि छैन। अब
5-6 भेराइटी उत्पादन गर्छौँ गरिराख्नु भएको छ अहिले होइन?
हजुर
यसो बजारीकरण चाहिँ के छ तपाईँहरूको बजार चाहिँ कहाँ छ, कहाँ कहाँ छ, के के छ, कसरी गरिराख्नु भएको छ? नियमन, अनुगमन अथवा आफै बजारीकरण, थप बजार बनाउने विस्तार कसरी गरिराख्नु भएको छ, के छ नि?
यस्तो छ, यो के भन्छ अहिले हजुरले सोद्धा म एक्लै छु यहाँ होइन। मेरो चाहिँ टिम हुनुहुन्छ मसँग होइन।
ए
कसैले बजार हेर्नुहुन्छ, कसैले अनुगमनमा जानुहुन्छ, अब फरक फरक।
फरक फरक फरक।
यो चाहिँ अहिलेलाई यहाँ चाहिँ मैले मात्रै हेरिरहेको छु भनौँ न। अहिले यहाँ म व्यवस्थापनमा मात्रै छु, एउटा पार्ट मात्रै, बाँकी सबै पार्टकोमा चाहिँ मेरो टिम हुनुहुन्छ मसँग, 10-15 जना मेरो पछाडि हुनुहुन्छ, जसले चाहिँ बजारहरू हेर्नदेखि लिएर यो नेपालभरि नै अब कसरी पुऱ्याउने त, अझ भनौँ हामी त नयाँ भयौँ नि त, कसरी पुऱ्याउने, कसरी गर्ने होइन भन्ने योजनाहरू बनाउनेदेखि लिएर दिनेदेखि लिएर अहिले हामीले अहिले तत्कालको बजारको कुरा गर्ने हो भने चाहिँ हामीले आफ्नो चाहिँ सम्बन्ध भएको ठाउँमा अनि आफूले चाहिँ आफ्नो आफ्नो पहुँच भएको बजारमा चाहिँ, जस्तै अब B2Bमा त आफ्नो भयो नि त, अहिले यो मेरो मैले यस्तो खोलेँ यसरी लिइदिनु भन्दाखेरि उहाँहरूले चाहिँ लिइदिनुहुन्छ, त्यो सजिलो भयो नि।
ए हजुर।
अनि थप मार्केटिङको लागि र नेपालभरि नै हाम्रो नेपाल अब विश्वभरि नै कसरी पुऱ्याउने भन्ने कुराको लागि चाहिँ हामी पाइला चाल्दैछौँ। पाइला।
थप रणनीति बनाइराख्नु भएको छ बजारीकरणको लागि होइन?
ओ ओ नयाँ
कहाँ कहाँ जान्छ नेपालमा चाहिँ, कहाँ कहाँ गइरहेछ तपाईँहरूको सामान, के के छ?
अहिले चाहिँ अब पूर्वमा गइरहेछ, पूर्व मेचीमा होइन।
ए
अनि थप चाहिँ हामीले काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँ अहिले काठमाडौँ बाहेक चाहिँ अब सुरु गरेको छौँ पूर्वदेखि होइन, पूर्वदेखि पश्चिमसम्म लाने योजनामा पूर्वदेखि चाहिँ हामीले सुरुवात गरेका छौँ।
ए प्रतिक्रिया चाहिँ कस्तो छ नि, कस्तो पाउनुहुन्छ तपाईँहरूको आफ्नो सामानको बजारमा प्रतिक्रिया चाहिँ के कस्तो छ?
प्रतिक्रिया भनेको यो सबैभन्दा चाहिँ अब मटेरियल राम्रो हुन पर्यो होइन। अब कुन मटेरियलले बनाएको भन्ने कुरा भयो नि त। हामीले प्रयोग गर्ने पेपर चाहिँ अब गुणस्तर को पेपर हामीले चाहिँ अब नेपाली बजारमा चल्ने मध्येकै टप मध्येबाट नै प्रयोग गरिरहेछौँ होइन। त्यो भएको भएर भर्जिन पेपरबाट हामी प्रयोग गरिरहेको भएर चाहिँ गुणस्तरमा त्यस्तो केही पनि अहिलेसम्म चाहिँ नकारात्मक प्रतिक्रिया चाहिँ हामीले पाएको छैनौँ।
तपाईँहरूको आफैले कच्चा पदार्थमा गुणस्तरको अब बार्किन मतलब ऊ नगरे भएर, कम्प्रोमाइज नगरे भएर चाहिँ राम्रो उत्पादन छ भन्ने भयो होइन?
हो हो, किनभने अलिकति बरु अब यस्तो छ नि त, बजार पनि अहिले धेरै बेच्ने भन्दा किन्ने अथवा ग्राहकहरू चाहिँ धेरै सजग हुनुहुन्छ। उहाँहरूलाई चाहिँ राम्रो चिज चाहियो कि राम्रो चिज, गुणस्तर चिज, गुणस्तरयुक्त चिजहरू चाहियो। बरु मान्छेले दुई पैसामा कम्प्रोमाइज नगरौँ भन्ने कन्सेप्टहरू आइसकेको छ यो लकडाउन पछाडि, जुन कोभिड पछाडि त अब अहिले यो बिजनेस फर्स्ट आएको पनि त बिजनेस यो कोभिड पछाडि नै त हो नि त होइन। किनभने त्योभन्दा अगाडि मास्क लाउने, अब सेनिटाइज गर्ने, पेपर युज गर्ने भन्ने कन्सेप्ट त त्यो बेलादेखि अलिक बढी आएको हो नि त। त्यही भएको भएर गुणस्तरको सामान दिएपछि गुणस्तरमा चाहिँ अब अहिलेसम्म त्यस्तो केही छैन।
कच्चा पदार्थै गुणस्तरीय भइसकेपछि उत्पादन त्यसको पक्का पनि राम्रो उत्पादन नै हुने भयो होइन?
हो।
यो कच्चा पदार्थमा यो चाहिँ के सफ्ट नै हुन्छ कि राम्रो चाहिँ कस्तो मानिन्छ, पेपर चाहिँ के हुन्छ?
अब यो क्याटेगोराइज गरेको हुन्छ, जस्तै अब कुन पेपर भनेर होइन, रिसाइकल पेपर कि भर्जिन पेपर कि होइन, अब राम्रो पेपर कि कस्तो क्वालिटीको पेपर भन्ने हो होइन। अब यो क्वालिटीको हिसाबले हेर्ने हो भने सबैभन्दा राम्रो पेपर यही हो होइन। त्यो भएको भएर
ए हजुर, यो कच्चा पदार्थ पनि मेसिन जस्तै भारतबाट ल्याए भन्नुभयो, कच्चा पदार्थ चाहिँ सबै भारतबाटै आउने हो कि के हो?
हो, यो पनि हामीले भारतबाटै ल्याएको हो।
कच्चा पदार्थ सबै एकैचोटि भोल्युममा मगाउनुहुन्छ?
हो, यो चाहिँ कन्टेनर उ त्यहाँ छ नि, उहाँ रोल छ नि हाम्रो, त्यो प्याक भएर बसेको।
ए हजुर, यो रोल देखिरहेको छ होइन, त्यही रोललाई यतापट्टि पनि हेर्न सकिने भएन।
हजुर, यो रोलहरू चाहिँ
यो रोल भयो। कति केजीको कति हुन्छ यो वेट चाहिँ कति हुन्छ हजुरको?
यो तपाईँको अब ठुलो रोल सानो रोल गरेर हुन्छ। यसको वेट ठ्याक्कै मैले भन्दाखेरि बिलमा हेरेर भन्नुपर्छ।
ए जस रोल चाहिँ दुई किसिमको हुने भयो होइन, ठुलो सानो गरेर।
यो तपाईँको अब हामीले कत्रो कत्रो रोल ल्याउने, जम्बो रोलहरू भनेको जस्तै अब कति उसको 3 प्लाईको 2 प्लाईको कत्रो कत्रो ल्याउने, यो अर्डर गर्ने बेलामा यो हुन्छ। ठुलो पनि हुन्छ सानो पनि हुन्छ। अब केजीमा ल्याउने हो क्या सर यो, त्यो भएर केजीमा भनेपछि अब थोरै ल्याउँछु भन्यो भने थोरै सानो रोल आउने भयो, अब धेरै ल्याउँछु भन्यो भने धेरै आउने भयो।
ए यो चाहिँ केजीमा होइन? उठाउँदाखेरि धेरै उठाउनु पर्यो, भोल्युम पनि फेरि भोल्युममा उठाएन भने कस्ट बढी हुन जाने भयो होइन?
हो त, किनभने भाडा एउटै पर्ने भयो नि त, ल्यासम्म ल्याउनेको भाडा एउटै गाडीमा आउने भयो। अनि एक गाडी आयो भने आफूलाई, एक कन्टेनर आयो भने आफूलाई पनि सजिलो हुने भयो नि त।
यो चलाउन चाहिँ गाह्रो भएन अनि डर लागेन? मेसिन चाहिँ मगाउनु भयो, मेसिन मगाइसकेपछि ला कसरी चलाउने होला के भन्ने भएन? पहिले प्राविधिक के पहिल्यै खोजिसक्नु भएको थियो के?
सुरुमा त लाग्छ सर, होइन यस्तो हुन्छ, यो मेसिन किन्दाखेरि प्राविधिक चाहिँ पठाइदिने शर्त हुन्छ नि त इन्डियाबाटै, उहाँबाट प्राविधिक पनि पठाइदिनुहुन्छ, यहाँ भएकोलाई ट्रेनिङ पनि दिनुहुन्छ, थप 6 महिना उहाँहरूले नै अरू प्राविधिक पनि व्यवस्था गरिदिनुहुन्छ।
ए ए ए ए
त्यो भएको भएर
ए थप 6 महिनासम्म? ए
अर्को अरू हामीले चाहे अनुसारले प्राविधिक राख्न पाइन्छ उताबाट।
हजुर।
त्यही भएको भएर डर भन्ने कुरा चाहिँ अब यस्तो गर्नु डर त लाग्छ हेर्नु होइन, मैले खोलेर चलेन भने के हुन्छ भन्ने खालका अथवा अनेक किसिमका डर त हुन्छन्, तर डर सँगसँगै त्यसका समस्याहरू चाहिँ समाधान पनि सँगसँगै हुन्छन् नि त।
ए
त्यो भएर
यसको कन्ट्रोल चाहिँ के सबै कम्प्युटराइज हो कि के?
यसको कोडहरू हुन्छ। अनि अब यो चाहिँ यता ऊ त्यो चाहिँ अर्को चाहिँ कम्प्युटरबाट छ होइन, यो चाहिँ म्यानुअल भयो।
ए ए उता चाहिँ ए यो चाहिँ म्यानुअल भयो होइन, अर्को चाहिँ अटो?
हजुर हजुर, होइन के अरे सेमी अटोमेटिक, फुल्ली होइन, सेमी सेट गरिदियो, अब हातले नै काट्नुपर्ने।
ए सेमी अटो।
यो बनाउने त्यसले यहाँ रोल हालिदिएपछि अटोमेटिक बनाउने भयो।
आफै बनाउने नै भयो हजुर।
तयारी भइसकेपछि चाहिँ यसलाई अब निकालेर काट्ने काम चाहिँ आफूले गर्नु पर्यो।
यो चाहिँ सेमी अटो भयो होइन
अब प्याकिङ गर्नु त आफूले गर्नु पर्यो नि त, त्यो भएर
हजुर। यो प्याकिङ चाहिँ के साइज अनुसार बजारमा माग चाहिँ के कस्तो कस्तो माग हुन्छ?
हो।
यो जस्तै अलिअलि ठुलो देखिन्छ, बजारको भन्दा ठुलो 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 देखिन्छ, गोदाममा स्टोर भएको चाहिँ अलिक सानो देखिरहेछ, फेरि योभन्दा सानो नै बनाउनु भयो तपाईँहरूले, भर्खर होटेललाई अर्डर आएको भन्नुभयो होइन, त्यो चाहिँ के के कस्तो कस्तो खाले बनाउनुहुन्छ?
हो, त्यो होटलको अर्डर यस्तो हो सर, त्यो होटलमा चाहिँ अब एउटा एकचोटिलाई एउटा रुममा राखिदिनेहरूमा चाहिँ कस्तो भने थोरै थोरै राखेर सानो बनाइदिनु भन्ने पनि अर्डर आउँछ।
ए
किनभने एकचोटि प्रयोग गरेको कुरा उहाँहरूको आफ्नो सरसफाइ हाइजिनको कुरा होला, आफ्नो के पोलिसी होला। अनि काहीँ चाहिँ के भन्नुहुन्छ भने अब न्यापकिनै हो प्रयोग गरेपछि अलिक धेरै भएको बनाइदिनु भन्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ उहाँहरूको माग अनुसार पनि बनाइदिनु पर्यो होइन। अनि हामीले निकाल्दाखेरि चाहिँ अघि त्यहाँ भएको चाहिँ सानो सानोदेखि भन्नुभयो, त्यहाँ भएको चाहिँ हाम्रो 64 पिस भएको, 74 पिस भएको, फेरि फरक फरक छ सर।
ए यो चाहिँ कस्तो यो एरो हुँदो रहेछ होइन, यहाँ एरो छ है, यो एरो भएन, यो छुट्याएको?
हो, यो चाहिँ छुट्याएको, यो 80-80 पिस भनेर, यो चाहिँ 50-50 पिस भनेर छुट्याएको यो चाहिँ हो।
ए 50-50 पिस, ए यसरी थाहा हुने रहेछ, मेसिनले आफै छुट्याइदिन्छ।
हो, त्यही त अटोमेटिक भनेको चाहिँ त्यो हो। त्यहाँ त्यो तपाईँको त्यो काटेर ठिक्क निकालिदिन्छ। अब यो प्याकिङ गर्नेलाई त सजिलो भयो नि त यहाँदेखि यता निकाल्नलाई त।
हजुर। कतिसम्म उत्पादन चाहिँ कतिसम्म गर्नुहुन्छ दैनिक उत्पादन चाहिँ यतिसम्म भन्ने के छ? मेसिनले कतिसम्म गर्छ?
मेसिनलाई पुरै तपाईँको 12 घन्टा चलाउने हुँदाखेरि त तपाईँको महिनामा झन्डै 50 लाख जतिको पेपर चाहिने।
उत्पादन हुन्छ होइन। दैनिक रूपमा अहिले हामीले चाहिँ कस्तो गर्ने गरेका छौँ भने यो पेपर त सेन्सिटिभ हुन्छ नि त, बनाएर पुरै प्याकिङ भएर बजार गइहालेन भने त त्यो तपाईँको यसलाई त मेन्टेन गर्न गाह्रो हुन्छ नि। त्यही भएर हामीले चाहिँ अहिले हजुरलाई भन्नुपर्दा जति हाम्रो मागहरू आएको छ त्यो अनुसारको मागलाई फुलफिल गर्ने चाहिँ उत्पादन गरेर दिने हो।
त्यही अनुसारले मात्र गरिराख्नु भएको छ होइन?
अहिले हामीले यति भनेर तोकेका छैनौँ।
भनेपछि मेसिनको क्षमता चाहिँ कति भन्नुभयो?
मेसिनको क्षमता त तपाईँलाई मैले भन्दा पनि मजाले उस्तादले बुझाइदिन सक्नुहुन्छ।
ए
एक मिनटमा एउटा टोयलेट पेपर बन्छ, एक मिनटमा।
एक मिनटमै?
त्यो भनेपछि इन्टु 60, एक घन्टामा 60वटा हुने भयो, 12 घन्टामा तपाईँको 6 12 छक्का 90 भनेको त्यसरी जाने भयो कि एउटा ठुलो रोल हुन्छ, त्यसलाई काट्दै काट्दै बनाउनु पर्यो, एउटा ठुलो तयार हुन्छ एक मिनटमा।
यत्रो यो ठुलो रोल चाहिँ सकाउनलाई चाहिँ कति एक दिनमै सकाउँछ भन्नुभयो? एउटा रोल चाहिँ के
यो तपाईँको एउटा ठुलो रोल भनेको 2 घन्टा
अटो मेसिन, ए यो मेसिनहरूले चाहिँ थुप्रो उत्पादन गर्दो रहेछ है।
हो।
दिनमा कति नेप्किन चाहिँ झन्डै झन्डै कति 300 कति भन्नुभयो? अनौपचारिक रूपमा अघि नै कुराकानी भएको।
यो चाहिँ तपाईँको एक घन्टामा 300 पिस जति निस्किन्छ।
एक घन्टामै 300 पिस,
हजुर, अब त्यसले एक मिनटमा तपाईँको 7वटा टोयलेट पेपर किचन टावल बनाउँछ, 7 पिस एक मिनटमा।
7 पिस, एक मिनटमै 7 पिस।
हजुर, अब त्यसलाई कति घन्टा चलाइन्छ त्यही हिसाबले बढ्दै जाने भयो।
भनेपछि अत्याधुनिक प्रविधिले जडानयुक्त मेसिन भन्नु पऱ्यो होइन? एक मिनटमै 7 पिस निकाल्ने भयो होइन?
हो
यसले चाहिँ एक घन्टामा 350 झन्डै झन्डै जस्तो होइन?
हो, 350देखि 400सम्म निकाल्छ यसले पनि।
थुप्रो निकाल्ने रहेछ है। यो डल्लोहरू त एकछिनमा 3-4 घन्टामै सकाउने रहेछ भन्नुभयो होइन?
ओ एउटालाई चाहिँ तपाईँको 3-4 घन्टा उयो ठुलोलाई सक्नलाई।
यो रोलहरू, यो ठुलो रोललाई चाहिँ होइन? अरू चाहिँ यता यो चाहिँ के, यो भाग चाहिँ गोदाम
यो भाग चाहिँ हाम्रो अब यो तयारी गरेर लेबलिङ हुन बाँकी, हजुर होइन लेबलिङ गर्न पनि बाँकी, बजार जानलाई तयारी गरेर राखेको चिजहरू पनि भयो।
बजार जानलाई बजार। ए हजुर,
अब यहाँबाट चाहिँ हाम्रो प्याकिङ भएर जान्छ।
ए हजुर, यिनीहरू चाहिँ यो चाहिँ स्टोर।
हजुर,
नेप्किन त भन्यौँ हामीले 6-7वटा भेराइटी मात्र बन्छ भन्यौँ, तर त्यो भित्रको पनि फेरि भिन्न भिन्न छ होइन, जम्मै भिन्न छ होइन?
हो, सबै भिन्न भिन्न हुन्छ।
अब यो थरी थरीको छ होइन?
हो
होटेललाई चाहिएको सानो साइजदेखि लिएर ठुलो स्मल साइजदेखि लिएर मिडियमदेखि लिएर बिग सबै छ।
हो, हामीले बनाउने 6-7 प्रकारको चाहिँ फिक्स भयो होइन। त्यस पछाडि चाहिँ अब बजारको माग अनुसार अब कसैलाई धेरै चाहियो, सस्तो चाहियो, अब धेरै क्वालिटी उयो बनाइदिनु हामीलाई भन्ने हुन्छ, कसैलाई होइन हामीलाई सानो बनाइदिनु भन्ने पनि हुन्छ होइन।
हजुर हजुर।
त्यो अब माग अनुसारको पनि बनाइदिनु पर्यो।
कसरी म्यानेज गरेर राख्नु भएको छ? झन् झन् 1 करोडको चाहिँ मेसिनै हाल्नु भएको छ, थप संरचना यति ठुलो संरचना बनाइराख्नु भएको छ, बनाउनु भएको छ, व्यवस्थित छ, एकदमै व्यवस्थित छ, महिला उद्यमी हुनुहुन्छ, कसरी सम्भव भएको छ, कसरी गरिराख्नु भएको छ, म्यानेज चाहिँ कसरी गरिराख्नु भएको छ?
अब यो सर म्यानेज कतिपय चाहिँ भइ नै रहेछ, कतिपय म्यानेज गर्न पनि खोज्दैछु होइन। अनि अब जस्तै अब यो चाहिँ अब म भन्छु मैले एक्लैले भन्दा पनि अब अरू मानिसहरू जोडिएर गर्दा अझै पनि प्रभावकारी हुन्छ। अझ उहाँहरू कोही इन्ट्रेस्टेड हुनुभयो भने पनि हजुरहरूले सम्पर्क गर्नुभयो भने कोलाबरेट गरेर पनि जान सकिन्छ। जति लगानी गर्नुपर्ने त मैले गरी पनि सकेको छु होइन। अब थोरै लगानीमा यहाँहरू पनि व्यापारी बन्न, उद्यमी बन्न पनि सक्नुहुन्छ, अरू कोही जोडिन चाहँदा पनि।
तपाईँहरूसँगै जोडिएर पनि सक्यो, नहोइन सामान मात्र बिक्री गर्छौँ भनेर ठुलो भोल्युममा उठाउन पनि सक्यो होइन?
डिस्ट्रिब्युटरहरू बन्न पनि पायो, एजेन्सी लिन पनि पायो, पायो सर, पायो।
डिस्ट्रिब्युटर बन्छौँ भन्नु नै पाइयो होइन? भनेपछि यो समन्वय गर्ने चिज रहेछ होइन यो चिज चाहिँ?
एक्लै त केही पनि हुँदैन नि सर, के पनि हुँदैन। यहाँ पनि अब यो एक्लैले गरे होइन नि सर, यो मेसिन चलाउने अरू नै हुनुहुन्छ होइन, यो अरू अब बजार लग्ने अरू हुनुहुन्छ, अहिले अघि सामान गयो नि हाम्रो होइन, सामान पुर्याइदिने अरू हुनुहुन्छ, अर्डर ल्याउने अरू नै हुनुहुन्छ, यो त सबै मिलेर नै गर्ने चिज न भयो।
बजारको चाहिँ समस्या छैन। बजारमा चाहिँ के छ, बजारको चाहिँ म्याक्सिमम् के छ भने उद्यमीहरूको चाहिँ समस्या उधारो फस्ने होइन, अनि त्यो आनाकानी गर्ने, अनि आफूले तिर्दाखेरि चाहिँ नगद तिर्ने, तर बजारमा उधारो गइदिने भन्नेहरू छ। अनि अर्को कुरा अर्को थरीको चाहिँ बजारमा घुलमेल हुन नसकेर चाहिँ बिक्री वितरण नै नहुने होइन, माग नै छैन भन्ने निराशा पनि छ। तपाईँको हकमा चाहिँ के छ नि?
यस्तो मलाई चाहिँ प्रतिस्पर्धा के लाग्छ भने हिजोको हामी र आजको हामीमा प्रतिस्पर्धा हुनुपर्छ पहिलो कुरा चाहिँ, अब मेरो सोचाइ चाहिँ होइन। अर्को कस्तो भने बजारमा चाहिँ अब म सप्लायरबाट त सबैको सामान बेचिरहेको छु, मेरो बाहेक पनि बेचिरहेको छु नि, भनेपछि सबैले गरी खान पाउनुपर्छ भन्ने सोचाइ राख्नु पऱ्यो पहिलो त। त्यो भएपछि जहाँ गए पनि प्रब्लम केही पनि हुँदैन। दोस्रो कुरा मार्केटमा नभएको चिज त बेचे होइन नि त मैले, अनि मार्केटमा भएकै चिज बेचेपछि त मार्केटसँग मिल्न त म सक्नु पऱ्यो नि त, मभन्दा अगाडि हुनुभएकोहरूलाई त मैले सबैलाई रेस्पेक्ट गर्न सक्नु पऱ्यो कि, अनि म त्यो गर्छु पनि। र मलाई कतिपय कुरामा सपोर्ट पहिलेदेखि इस्टाब्लिस भएकै मान्छेहरूले नै गर्नुभएको छ कि, त्यो भएपछि मैले पनि मभन्दा पछाडि आउनेलाई पनि गर्छु, गर्नुपर्छ। र म बजारमा भइरहेको सामानसँग पनि प्रतिस्पर्धा गर्ने, तर सकारात्मक प्रतिस्पर्धा गर्ने कि, हेल्दी कम्पिटिसन त गर्न पाइहाल्यो नि, ऊ क्वालिटी दिने, आफ्नो बजार आफूले बनाउने, मलाई कसैले रोक्दैन नि त मेरो बजार बनाउनलाई, अर्काको बजार चाहिँ किन चलाउनु र, आफ्नो बजार जति छ आफूले गर्न सक्ने गर्ने। अहिलेसम्म त्यो कुराको लागि मलाई चाहिँ नकारात्मक चुनौती त्यस्तो केही फेस गर्नु परेको छैन भनौँ न।
तपाईँहरूको अब कच्चा पदार्थ गुणस्तरीय ल्याउँछु भन्नुभयो, अब त्यसरी महँगो पनि पर्ने होला, क्वालिटीको हिसाबले महँगो पनि पर्ने होला।
हजुर।
क्वालिटी बेसमा हुनुहुन्छ कि अथवा बजारमा इफोर्ट गर्न लायक अन्य सामानसँग प्रतिस्पर्धा गर्दाखेरि चाहिँ कतिको सहज हुँदो चाहिँ म क्वालिटीमा बस्छु भन्दा चाहिँ सकिने, तर बजारमा सस्तो मूल्य आइदिन्छ, बजार बिगार्नेहरू थुप्रो छ भन्ने हुन्छ फेरि होइन?
होइन, मैले त्यही भने होइन, म अघि त्यही जोडेँ हजुरलाई, मैले भनेँ नि, बरु कस्तो भने बरु थोरै उत्पादन गर्ने, थोरै बेच्ने होइन, तर बाँकीमा नडुब्ने कि, गरेपछि डुब्ने, डुब्न गरे होइन नि त, यो त कुनै हालतमा गरे होइन। त्यही भएर बरु थोरै बेच्ने, ठिक्क बेच्ने, बाँकी पनि बाँकी नै नदिएर त मार्केटमा नटिकेला होइन, किनभने त त्यो बेचेर तिर्ने कुरा आयो नि त। अनि त्यो भएर बाँकी पनि दिने, तर सीमित एउटा लिमिटेसन राखेर बाँकी पनि दिने, पहिलेको बाँकी उठा पछि सामान दिँदा उठिहाल्छ, उठि पनि रहेछ होइन। त्यही भएर सामान दिने गर्ने, रोटेट गराउने। अनि तपाईँको यो हो, हामीलाई दुःख लाग्दो कुरा चाहिँ के छ भने हामीले र मेटेरियल क्यासमा ल्याउनु पर्यो, एकैचोटि एक महिनालाई पुग्ने एक गाडी ल्याउनु पर्यो, ठुलो बजेटै लाग्ने भयो, 40-50 लाख लाग्ने भयो। अनि त्यो ल्याएर थुपारेर बनाउँदै गरेको सामान चाहिँ बाँकीमा दिनुपर्ने हुन्छ, त्यो त दुःख लाग्दै कुरा हो नि त होइन। अनि त्यो उहाँहरूले बेचेर दिएपछि फेरि जम्मा गरेर पैसा फेरि नगदमै ल्याउने, फेरि बाँकीमै दिने नै हुन्छ प्रक्रिया त। त्यो प्रक्रियाले चाहिँ घाटा त त्यो घाटा हो नि होइन। तर पनि कस्तो हो भने अब फेरि यो एक दुई दिन गर्नलाई चाहिँ होइन नि त, यो त अब लङ टर्मलाई हो, त्यो भएर त्यो घुमिरहन्छ।
हो।
अब त्यति रिस्क त लिनु पनि पर्यो।
चक्र।
अनि अब यो साँच्चीकै व्यापार व्यवसाय गर्ने लङ टर्म भिजन राख्ने मान्छेहरूले चाहिँ बेचेर पैसा पनि दिनुहुन्छ, त्यो पनि हो नि त, कस्तो मान्छेसँग ठोकिन्छ भन्ने कुरा, यो घुम्ने कुरा चाहिँ दीर्घकालीन सोच राखेर व्यापार गर्ने मान्छेले त मलाई फेरि पनि सामान रोकिदिँदैन भनेर अगाडिको पेमेन्ट त दिनुहुन्छ नि त।
हो। महिला उद्यमी हुनुहुन्छ, तपाईँहरूलाई स्थानीय सरकारहरू कोही आएर, वडा आएर, पालिका आएर तपाईँहरूलाई राम्रो गरिराख्नु भएको छ भन्ने हौसला दिने त्यस्तो केही हुन्छ कि हुँदैन म्याम?
सर आएर होइन कि जाँदा पनि पाइँदैन कति कुरा त, आएर त कुरै छोडिदिनु होइन, त्यो त अब कि मैले नथाहा पाएको पनि हुनसक्छ है सर, फेरि होइन थाहा नहुन पायो नि होइन।
ए हजुर।
तर मैले चाहिँ नगरपालिकामा नि गएको होइन, अनि वडाहरूमा पनि म गइरहन्छु। तर के हुन्छ भने उहाँहरूको चाहिँ ठिक छ प्रपोजल ल्याएर छोडिदिनुहोस्, पछि केही अहिलेसम्म चाहिँ त्यस्तो नीति केही छैन, पछि आयो भने खबर गरौँलासम्म चाहिँ भन्नुहुन्छ सर होइन। अर्को कुरा चाहिँ सेनिटरी प्याडको हकमा चाहिँ वडाले पनि समन्वयन गर्छ अरे भन्ने कुराहरू न्युज त आएको हो नि त, म पनि हेरेको छु। तर त्यसको हकमा पनि के भन्नुहुन्छ भने यो तपाईँको कोटेसन बनाएर लगेर छोडिदिने, त्यस पछाडि अनि अब त्यो त्यसको प्रक्रिया हुन्छ। मैले पनि दुई चार ठाउँमा एप्लाई त गरेको छु, तर मैले अहिलेसम्म चाहिँ अन्त मैले कतैबाट सपोर्ट पाएको छैन है। म त्यो अनेस्टली कुरा मैले आफूसँग जे जति भयो साथीभाइ यताउता सहयोग जसले गर्नुभयो त्यो गर्यो, आइरहेछ, यति भइरहेछ होइन। तर त्यस्तो सहयोग भनेको चाहिँ छैन।
तपाईँहरूको लगानीको अघि कुरा गऱ्यौँ, झन्डै झन्डै 1 करोडको मेसिनै भयो। संरचना बनाउन कति अन्य कति लाग्यो भन्नुभयो? संरचना मात्रै
संरचना बनाउँदा चाहिँ यो 1.15 जति लाग्यो सर।
1.15, 1 करोड त्यो भयो, झन्डै झन्डै 2, 2.5 करोडको तपाईँहरूको लगानी नै भएन तपाईँको।
भयो सर। अब यो अहिले र मेटेरियल यताउता गर्दा त 2.5 करोड त लगानी नै भयो सर।
यत्रो लगानी गर्दा डर चाहिँ महिला उद्यमी भएर छन्, डर लागेन? घर परिवारले चाहिँ साथ सपोर्ट के रह्यो नि?
यस्तो हो सर, कस्तो भने त्यो जङ्गार तर्ने खुट्टा कमाउने भन्नु भएन होइन, थालेपछि पूर्ण गर्नुपर्छ भन्ने हो। मेरो घर परिवार मेरो आफन्तहरूलाई त के थाहा छ भने यसले आँटेर गरेपछि गर्छ भन्नुहुन्छ। त्यो उहाँहरूलाई त्यो लाग्नु नै मैले त्यसमा अडिन सक्ने भएँ नि त। त्यो भएर गर्नुपर्छ पनि, किनभने मान्छेले केही न केही त गर्नैपर्छ। अब केही न केही गर्नुपर्छ भने यही गरे भइहाल्छ त नि, किनभने यो पेपर गरेकै कुरा भयो होइन। अनि मार्केट पनि छ गर्न सक्दाखेरि भनेपछि यो म चाहिँ लङ टर्म यसमै लाग्ने भनेर मैले भने नि, मेरो अन्य व्यवसायहरू मेरो प्रोडक्टमा पनि लगानीहरू थियो, म बिजनेसहरूमा लगानी गर्थेँ साइड बाई साइड होइन। अहिले मैले सबै छोडेर एकछिनलाई सबै छोडेर मैले यो नै मेरो फुल्ली म यही गरेर खान्छु भनेर लागिरहेको छु भने यसमा त मेरो लङ टर्म भिजनै छ होइन।
अघि हामीले स्थानीय सरकारमा थोरै जोड्यौँ होइन, तपाईँलाई चाहिँ सफल हुनलाई यो एउटा स्टेजसम्म त तपाईँ आइसक्नुभयो, पार पनि गरिसक्नुभयो, बजार बनाइसक्नु भएको छ। अब थप सफलता हासिल गर्नलाई चाहिँ मलाई योले यो गरिदिए हुन्थ्यो अथवा केही गर्न पाए हुन्थ्यो, कसैले यो सपोर्ट गरिदिए हुन्थ्यो भन्ने केही त्यस्तो?
भाव चाहिँ
हो, यस्तो हुँदो रहेछ त्यो अघि हजुरले भन्नु नि।
सप्लायरको तर्फबाट सप्लायर डिलरको हेर्ने अथवा डिलर होइन, बजारीकरणको हिसाबमा भयो, उत्पादनकै हिसाबमा भयो होइन, अनि लगानीको हिसाबमा होला होइन, केही न केही त्यस्तोहरू चाहिँ।
हो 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 हो।
ब्याङ्किङ के सुविधा लिनुभएको छ?
अहिलेसम्म छैन सर, मैले लोन छैन, लोन सोन के पनि छैन।
ए, ब्याङ्किङ नै लिनुभएको छ? आफ्नै पैसाले 2.5 करोड लगानी गर्नुभएको छैन?
आफ्नै पैसाले पनि नभनौँ, यसमा मलाई अब माया गर्ने मान्छे, मेरो शुभचिन्तक गुरुवर्गहरू होइन, अब भनौँ न मलाई सपोर्ट गर्ने भनौँ न, मेरो माथि पनि कसैले हात राखिदिनेहरूले गरिदिनु भएको छ, तर त्यो नितान्त मेरो मात्रै हो। अहिलेसम्मको चाहिँ अब मलाई गरिदिनु भएको मेरो मात्रै भयो, ऋण भनेर त्यसरी मैले ब्याङ्किङहरू पनि गरेको छैन। तर अब थप लगानीको कुरामा चाहिँ मैले के लाग्छ भने, जस्तो अब डिस्ट्रिब्युटरहरू लिनुभयो भने, एजेन्सी लिएर म बेच्छु भन्नुभयो भने त मलाई पनि थप लगानी हुन्छ होइन, अनि उहाँहरूलाई पनि त गरीखाने बाटो हुन्छ नि त।
एकदम।
म उत्पादन मात्रै गर्छु भन्नलाई त मैले उत्पादन गरेको चिज मैले बजारमा लगेर मजाले बेच्न सक्नु पाउनु पऱ्यो होइन। अर्को मान्छेले बेच्नुभयो अथवा अरूले बेच्नुभयो भने होइन अझै बढ्छ, फल्छ फुल्छ होइन।
किन क्यापेसिटी यहाँ छ, बनाउने उत्पादन गर्न छ, ठाउँ छ, राख्नलाई ठाउँ छ होइन?
त्यो हो हो उत्पादन भइरहन्छ होइन। उत्पादनकै कुरामा पनि मैले भने नि अलिक ठुलो अमाउन्टलाई चाहिन्छ पेपर ल्याउनलाई, अनि अब तपाईँको त्यो तयारी गर्नु पऱ्यो, तयारी गरेर गाडी किनेर गाडीमा पठाउनु पऱ्यो, डेलिभरी गराउनु पऱ्यो होइन। त्यो भएर चाहिँ थप लगानीको पनि आवश्यक अझै छ मलाई होइन। अब
बजार हुँदाहुँदै, मेसिन हुँदाहुँदै, उत्पादन हुँदाहुँदै त्यसको लागि थप डिस्ट्रिब्युटरहरू अथवा विक्रेताहरू होइन, त्यो चाहिँ लगानीकर्ताहरू चाहिँ थप भइदियो भने थप सहज हुन्थ्यो।
थप लगानीकर्ताहरू हजुर अझ सहज हुन्थ्यो। हो सर, हो
अहिले भइरहेको भन्दा अझै सहज हुन्थ्यो भन्ने भयो होइन?
हो पक्कै पनि हो सर।
तपाईँले त्यसरी सम्पर्क कसैले गर्न चाहनुभयो, तपाईँको उत्पादन सामग्रीहरू बजारमा चाहियो, अहिले 5-6 भेराइटी गऱ्यो, 5-6 भेराइटीमा पनि साइज अनुसार तपाईँले आफै उत्पादन गरिराख्नु भएको छ, त्यसको लागि तपाईँले सम्पर्क गर्नु पऱ्यो भने कसरी सम्पर्क गर्ने?
हजुर,
डाइरेक्ट यही कम्पनी फ्याक्ट्रीमै भिजिट गर्ने कि अथवा बजारमा आउटलेटहरू केही छ कि तपाईँको उत्पादित सामग्रीको?
यो हाम्रो चाहिँ बानेश्वरमा अफिस छ होइन, एउटा त त्यहाँ पनि भइहाल्यो, बानेश्वर हाम्रो बिजुली बजारमै छ।
बानेश्वर कुन ठाउँ छ? ए हजुर।
अर्को चाहिँ तपाईँको फोन गरे पुग्छ अहिले जमाना, एकपल्ट फोन गरेपछि मलाई यस्तो यस्तो चिज चाहियो भनेपछि हाम्रो डेलिभरीको सुविधा छ, हामी घरै पठाइदिन्छौँ, फ्याक्ट्री नै उहाँहरूको कार्यालयमै पठाइदिन्छौँ।
ए।
अथवा म नि यो बिजनेसमा लाग्थेँ, म गर्थेँ होइन, मसँग धेरै लगानी नभए पनि मसँग थोरै थोरै लगानी छ, तर मलाई यसमा इन्ट्रेस्ट छ भन्यो भने आउनुहोस्। जो कोहीले पनि इन्ट्रेस्ट भयो भने सिधा सम्पर्क गर्दा फोन गर्दाखेरि मेरो फोन जतिखेर पनि उठ्छ होइन, त्यसलाई केही समस्यै छैन।
सहकार्य गर्न एकदमै इच्छुक हुनुहुन्छ होइन?
एकदम सर, म त एकदम ग्रुपमा काम गरेको मान्छे पहिलेदेखि पनि होइन।
तयार हुनुहुन्छ?
अहिले पनि मलाई चाहिँ के विश्वास लाग्छ भने एकजनाले कोही कुनै कुरा एकजनाले सोध्छ होला होइन, तर त्यसलाई बाहिर ल्याउँदाखेरि त धेरैजना चाहिन्छ नि त, हरेकको आफ्आफ्नै रोल हुन्छ। त्यही भएर जतिजना जोडियो त्यति राम्रो त हुने हो नि होइन। त्यही भएर त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दा
सहकार्यको फेरि आफ्नो आफ्नो तरिका हुने भयो। कसैले यहाँबाट ठुलो भोल्युममा उठाएर साइकलमै बिक्री वितरण पसल पसलमा जान्छु भन्न नि पायो, आफ्नो बजारीकरण छँदैछ होइन?
पायो। त्यो उहाँहरूको सुविधा अनुसारको अफर भयो सर यो। उहाँहरूलाई कस्तो सहज हुन्छ होइन। जस्तै अब होइन म यहाँ यस्तो रहेछ, ल महिला उद्यमीले गर्दै हुनुहुँदो रहेछ, ल म चाहिँ यसमा लगानी गर्छु, मलाई नाफा मात्रै चाहियो है भन्नुभयो भने पनि त्यो पनि खुल्ला हुने भयो अवसर होइन। होइन म पनि यसमा लागेर गर्छु, किन आफू पनि म पनि खट्छु भन्नुभयो भने अझै राम्रो होइन। होइन के कस्तो हुन्छ, मलाई चाहिँ सानो सानो म व्यापार गर्छु भन्यो भने हामीले कतिसम्म पनि गरेका छौँ भने सर, यो तपाईँको हामीलाई के भन्नुहुन्छ भने हामी सरसफाइको सामान पनि बिक्री गर्छौँ क्या। अब किनभने हामीले टिस्यु पेपर बुझाइरहेको ठाउँमा चाहिँ मलाई चाहिँ हार्पिक ल्याइदिनु, यो ल्याइदिनु भन्नुहुन्छ नि त सरसफाइको सामान। त्यो गर्दाखेरि हामीले समग्रमा कहिलेकाहीँ त अन्तबाट लिएर पनि पुर्याइदिनु पर्ने अवस्था पनि आउँछ नि त सप्लायरबाट। अनि त्यो भएर कतिपयलाई चाहिँ हामीले पसल खोलेर पनि दिएका छौँ सर।
ए अँ।
जस्तै अब मलाई के पनि थाहा छैन, तर म सरसफाइ सम्बन्धी सामान बेच्छु, मलाई चाहिँ सहयोग गर्नु पऱ्यो भन्नुभयो भने सटर खोजिदिएर ल तपाईँ कहाँ खोज्नुहुन्छ भनेर अब भन्ने भन्छौँ गरेर एउटा सटर खोजिदिएर उहाँलाई सामान हालेर पसल तयारी गरेर पनि दिन्छौँ सर। त्यो भनेको चाहिँ अब कसैले गरी खान्छु भन्ने भन्छ भने त्यसलाई सक्ने सहयोग गर्नुपर्छ जस्तो लाग्छ सर।
त्यतिसम्म।
त्यही भएर
तपाईँले सम्पर्क गर्नु भन्यो भने नम्बर चाहिँ म्याम हजुरको वेबसाइटतिर के छ? तपाईँहरू फ्याक्ट्री छ कि फेसबुक पेजमा के छ नाम?
हाम्रो फेसबुक पेज छ होइन, बोध भनेर छ, बोध टिस्यु भनेर छ।
बोध, ए बोध टिस्यु।
हजुर, म लिङ्क पनि उपलब्ध गराउँला।
हजुर बोध टिस्यु भयो होइन, अनि बोध भयो।
बोधा हजुर,
त्यसपछि डाइरेक्ट कन्ट्याक्ट गर्नु पऱ्यो भने नम्बर चाहिँ, फोन नम्बर चाहिँ
यो डाइरेक्ट कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ 9851406366, त्यसमा हजुर 066 हजुर।
98514063 66, त्यसमा चाहिँ डाइरेक्ट सम्पर्क गरेर पनि
वाट्सएप पनि छ, फोन पनि छ यसमा।
तपाईँहरूसँग त्यो डाइरेक्ट पनि कुरा गर्न, प्रत्यक्ष रूपमा कुरा गर्न सक्ने भयो, प्रत्यक्ष रूपमा भिजिट पनि गर्न सक्ने भयो होइन।
हो,
हस् म्याम, महिला उद्यमी हुन्छ, उदाहरणीय काम गरिराख्नु भएको छ, थप सफलताका शुभकामना तपाईँलाई।
हस्, धन्यवाद सर।
हस्,
हजुरले पनि यहाँ बोल्ने, आफ्नो कुरा राख्ने अवसर दिनुभयो होइन। हजुरले कति राम्रो काम गरिरहनु भएको छ। हामी जस्तो काम गर्ने मान्छेहरूलाई जसरी प्रोत्साहन गर्नु भनेको पनि धेरै राम्रो कुरा हो सर।
हजुर, हस् हस्, धन्यवाद।